मेरो अलिकति प्रोफेसनल फोटो भेट्दै नभेटेर अनि यस्तो ड्रेस लाएर फोटो खिच्नु पर्यो। एउटा कलेजको सिइओले मलाई ठुलो जिम्मेवारी दिनुभएको छ। अलिअलि डर पनि लागिरहेछ। यो युनेस्को अनि त्यसपछि के अरे काठमाडौँ युनिभर्सिटी, अर्को के ब्रिटिस एम्बेसी पनि जस्तो लाग्छ। त्यो त्यहाँका चारजना जति मोडरेटर, ए चारजना जति प्यानलिस्टहरू हुनुहुन्छ। अनि त्यहाँ चाहिँ मैले मोडरेट गर्नुपर्ने अनि वेबसाइटमा राख्नलाई चाहिँ फोटै नपाएको क्या। अनि आज चाहिँ मैले जिन्दगीमा पहिलोचोटि यस्तो ड्रेस लाएर साँच्चैकै फोटोसुट गर्न निस्केको। अनि आफैलाई पनि हाँसो उठ्यो कि खोज्दै जाँदाखेरि म कि काउबोय ह्याटमा अनि त्यसपछि त्यो काम गर्दै गरेको सेल्फीहरू प्रशस्त भेटिन्छ, तर यस्तो खालको फोटो भेटिएन जिन्दगी। तर जे होस्, एउटा चाहिँ पहिला मलाई काङ्ग्रेस किन राम्रो लाग्थ्यो भन्दाखेरि काङ्ग्रेसका साथीहरूमा चाहिँ त्यही पार्टीभित्र पनि राम्रो काम गर्दाखेरि प्रशंसा गर्ने र नराम्रो काम गर्दाखेरि आवाज उठाउने दिन हुन्थ्यो, त्यो एकदमै राम्रो हो। अनि एकचोटि चाहिँ मलाई यो रासोपा चाहिँ पुरै फेरि एमाले जस्तै भयो कि क्या हो, उसले जे एउटाले जे भन्यो सबैले चुपचाप बस्नुपर्ने। तर अहिले यसो हेर्दाखेरि दुई चारजनाले आवाज उठाउनु भएको छ अनि त्यो चाहिँ राम्रो सङ्केत पनि हो। प्रजातन्त्रमा कस्तो हुन्छ भने क्लासरुमदेखि लिएर संसददेखि लिएर घरमा पनि सबैको आवाज बोल्ने आवाज भयो भने त्यो चाहिँ प्रजातन्त्र हो। जब घरमा मैले बुवाले भनेपछि चुप, छोराछोरी बोल्न पाइन्न, छोराछोरीको आवाज दबाइन्छ भने त्यो प्रजातान्त्रिक परिवार हुन्न। कुनै पनि पार्टीभित्र फरक मत राख्न पाइन्न भने त्यो प्रजातन्त्र हुन्न। अनि thank you, तपाईँ रासोपाका कतिवटा सभासदहरूले अहिले प्रमुखज्यूले जुन किसिमको कदम चाले त्यो ठिक भएन भनेर आवाज उठाउनु भएको, त्यो चाहिँ जायज कुरो हो, त्यो चाहिँ प्रजातन्त्रको राम्रो सङ्केत पनि हो। अनि त्यसपछि प्रमुखज्यूले पनि अब तपाईँको आफ्नो कुरो होला, तपाईँको कुरोहरू मलाई पनि मनपर्छ, धेरै कुरो राम्रो लाग्छ। अहिले चाहिँ नि जे होस् अझ विशेष गरेर यो महाबीर पुनज्यूको मागलाई पुरा गरिदिनु भएकोमा त मेरो एकदम मनदेखि स्यालुट छ। तर अब एकातिर प्रक्रियामा गर्दाखेरि कतिवटा कुरोमा मेरो तपाईँसँग विमति पनि छ, जस्तै यो सुकुम्बासीकै कुरोमा हटाउनुपर्छ भन्ने कुरोमा मेरो एकदम सहमत। तर प्रक्रियागतमा तपाईँ यसरी रातारात त्यो के अरे दमन शैलीमा जानु पर्दैन। 2 वर्ष टाइम दिने, 3 वर्ष टाइम दिने, त्यसपछि टक्क लाए भइहाल्छ नि, सरकारले गर्न नसक्ने के छ हौ? यसरी रातारात यसरी गर्नुपर्ने के छैन। अहिले चाहिँ तपाईँ आफ्नो इगोसँग हार्नुभयो। आफ्नो इगो साध्नलाई त्यसरी जनतामाथि, जनताको छातीमाथि कुल्चिनुहुन्न। दुईजना तिनजना जुन अहिले सुकुम्बासी बस्ती उठेकोले ज्यान गयो नि, त्यो त हत्या नै हो। अनि त्यसपछि त्यसले गर्दाखेरि कलेजमा जाँच दिँदै गरेका बच्चाहरू, त्यो बाटोमा रुँदै गरेका आमाहरू, तिनीहरूमाथि सरकारको दमन नै हो। त्यसैले त्यो पक्ष तपाईँले राम्रो गर्नु भएन। तर अर्कोतिर तपाईँले कतिवटा कुरोमा एकदम इतिहास रच्नुभयो, तपाईँलाई धेरै बधाई छ। तपाईँको जिन्दगीमा तपाईँ बुढेसकालमा पुग्दाखेरि तपाईँको मनले पनि आफैलाई भन्नुहोस् न, मैले मेरो इच्छा साधेँ, मेरो इच्छा पुरा गरेँ भन्दा पनि मैले जनतालाई सेवा गरेँ। किनभने जनताको जिन्दगीभन्दा ठुलो खोलाको किनार हुन सक्दैन। सहर सफा देख्ने, सुन्दर बनाउने नाममा जनताको जीवन खोलामा बगाउनु हुँदैन। र अहिले तपाईँहरू जो जो ताली बजाइराख्नु भएको छ, ठिक भयो, राम्रो भयो, मजा आयो भनिराख्नु भएको छ, इतिहासले खोज्नेछ एक दिन। मान्छेको जिन्दगीभन्दा सहरको सुन्दरता, खोलाको किनार महत्त्वपूर्ण हुन्छ भने त्यो गलत हो। म त त्यो सुकुम्बासी अहिले 40 लाख जति सुकुम्बासी जो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ नि कुनै सरकारी कब्जा जग्गा लाल पूर्जा बिना बसोबास गरेको भन्दा सरकारले 300% जनताको ढाड सेक्ने गरेर कर उठाएकोमा चाहिँ बढी अपराध देख्छु, त्यो चाहिँ बढी अन्याय देख्छु। जनताले आफ्नो पेट पाल्नको लागि, आफ्नो जिन्दगीको गुजाराको लागि, जीवन पाल्नको लागि गनाउने खोलाको छेउमा बास बस्यो त के भयो? यही देशको जनता हो नि, होइन र? त्यसैले प्लिज हामी हाम्रो आफ्नो इगो, हाम्रो आफ्नो स्वाभिमान भाँचिँदाखेरि, त्यो स्वाभिमान किल्चिँदाखेरि तपाईँहरू अहिले खुचिङ भन्नेहरूले पनि न्याय खोज्नुहुनेछ। र मलाई अर्कोतिर यस्तो फिलिङ्स पनि छ, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी। एउटा समूहले चाहिँ के के नै गर्छ भनेर छ्याप्पा छ्याप भोट हालिदिनु भयो, तपाईँहरू डुबेर मर्नुभयो।
अर्कोतिर मुखमा रामराम बगलीमा छुरा भनेर छ नि, भन्ने छ, भनाइ छ नि, त्यो पनि साबित गर्नुभयो। तपाईँलाई चाहिँ म डोजर थापिदिन्छु, मेरो घर यो छ भनेर भनिदिनु भयो। यति सिधादेखि यसरी चाहिँ ढाँट्नु भयो, आमामामा कसरी भन्ने होइन। त्यस कारणले यो जिन्दगी यस्तै रहेछ। तर एनिवे राम्रो कुरोको हामी सपोर्ट गर्छौँ। म पार्टी यो त्यो भन्दा पनि सबै नेपाली हो, नेपालीको हित हुनुपर्छ र ह्युम्यानिटी जोगिनुपर्छ। ओके, अल the best, उत्साहित बन्नु होला। रिस उठ्नेहरूले पनि तपाईँले अलिकति मेच्योर भएर सोच्नु होला। आफ्नो पार्टी एउटा भक्त के अरे देश नेताभन्दा पनि देशलाई सम्झिनु होला। Thank you.